कानुन परिचालन गर्दाखेरि गोली ठ्यास पारेर गरिबको छोरछोरी यसरी सतार पार्न पाइन्छ? लोकतन्त्रको लोक पद्धति अनुसार रहेर राजनेताहरू यदि काम गर्दैनन् भने, तर तबकामा रहेर तपाईँको नीतिगत भ्रष्टाचार गर्छन् भने ठाउँका ठाउँ ल्याएर यिनीहरूलाई तपाईँको पछि हेर्नुहोस्, यो देश रहँदैन। यदि तपाईँहरू राज संस्था विरासतको एउटा इतिहासको ऊ हो, तपाईँको एउटा दिल्लीमा गएर 12 बुँदे समझदारीभित्र थियो, राजाको राज संस्था फालिदिन्छौँ भन्ने थियो, त्यो थिएन। हिन्दू धर्म फालिदिन्छु भन्ने थियो। हिन्दू एउटा नाम हो, धर्म भनेको तपाईँ हाम्रो स्वभाव हो, तपाईँ हाम्रो स्वभाव हो धर्म भनेको। तपाईँ जुन धर्म भनेको के हो? मान्छे भन्छन् एउटा निर्जीव पत्थरलाई दुध चढाउँदैमा त्यहाँबाट मेरो सङ्कट र तपाईँको सङ्कट दूर गर्दैन। त्यहाँ तपाईँले मिहिनेत गर्न जान्नु पर्यो। अहिलेको नयाँ विज्ञानको सोचहरू भनेको तपाईँ हाम्रो परिवर्तनको पहिला मुख्य कुरो दिमागी चेन्जिङ। तपाईँ हाम्रो यो सम्पूर्ण कुरा तपाईँ हामीले हाम्रो म जेनजीको साथमा हो। जेनजी हामी वाइ हो, उनीहरू जे होलान्। यो तपाईँको यो हाम्रो भाषा सिकान, नैतिक पाठ सिकान, नयाँ शिक्षा भनेर जम्मै गाई खाने अक्षर पढाएर तपाईँको यो जेनजी के? जेनजी भनेको तपाईँको 1 2 3 4 5 होला। तपाईँ एउटा पुस्ता होला, म एउटा पुस्ता होला, अर्को एउटा पुस्ता होला। त्यसको फुल फर्म म यो पढेको हो, पढेको छैन। यहाँ बाध्यता बस सडकमा किन आयो? यो जनताको जनलहर भनेको उत्तर कोरियाको चिमजोङको मिसाइल भन्दा पनि कडा छ। यो अस्ति जुन चल्यो नि, यो 72 सालको तपाईँको संविधानले चलाएको हो। यदि 72 सालको संविधान राम्रो थियो, भरपर्दो थियो भने यत्र यत्र सेना पुलिस भएको र यो बालेनको सहरमा चारतिर दमकल थिएन। किन चलाइयो सर्वोच्च अदालत? किन चलाइयो न ऊ सिंहदरबार? यदि त्यो 72 सालको संविधानलाई र 46 सालको संविधानलाई हामी सम्पूर्ण तह र तबकामा यी विरोधी भएर बसेका दलीय व्यवस्था र राज संस्थासहित अबको स्थितिमा अगाडि देश बढाउने हो। नेपाली नेपाली भएर बाँच्न चाहनुहुन्छ भने जातमा लडेर कुरा गर्ने होइन, धर्ममा लडेर कुरा गर्ने होइन। दलको व्यवस्थामा मेरो पार्टी तेरो पार्टी, मेरो पार्टी तेरो पार्टी भनेर त्यस्ता सोचहरू, घटिया सोचहरू तपाईँहरूले बोक्ने होइन। यदि परिवर्तन गर्नु छ भने पहिला तपाईँ हामी सुध्रिनु पर्यो। त्यस पछाडि त्यो सुध्रिएको विषयमा तपाईँ हामीले एउटा विशेष किसिमको वार्तासहित अबको यो चुनावी लहरमा जानुपर्छ। जनताको उसमा नगइकन हामी सक्षम हुन सक्दैनौँ। त्यसैले दलीय व्यवस्थाका सम्पूर्ण तह र तबकामा रहनुभएका राजनेताहरूलाई पनि मेरो यहाँबाट खबरदारी छ, यहाँबाट चुनौती छ। त्यो 77 जना त हिजो अस्ति खुन बगाएर मर्यो मर्यो, तपाईँहरूले मार्नुभयो त्यो निर्दोष नेपालीलाई। काहीँ कतै शेरबहादुरको छोरा गयो, काहीँ कतै केपी बाको छोरा गयो, काहीँ कतै प्रचण्डको छोरा गयो, प्रकाश दाहाल गयो, ऊ पहिल्यै गयो, कसले लग्यो? यहाँ सुन्नुहोस्, अब हरेक क्षेत्र र हरेक ठाउँहरूमा तपाईँहरूको म यहाँनिर बाध्य छुइनँ। यहाँ दुर्गा प्रसाईले 8 कक्षा पढ्यो, केपी बाले 8 कक्षा पढ्यो, मैले पनि त्यही 8 कक्षा पढेर तपाईँहरू जस्तो पिएचडी गरेकाहरूसँग फेस टु फेस नेपालीमा भन्नुहोस्, त्यसको उत्तर दिन म सक्षम छु। पढेको भए नेहरू हुन्थे छोरा, नपढेको भएर ढेँडो भइस भन्थे। त्यही ढेँडो पनि त्रेता युगको समयमा म जन्मेको भए नि भाइ राजा, पत्रकार मित्रहरू, यो कलियुगमा भएर मैले आज यस्तो चलाएको देख्नु पर्यो। यो नेपाल आमा रोइरहेको छिन्, 3 करोड नेपालीको आँसु पुसिदिन्छ भनेर हामीलाई सर्वहाराको नाममा सर्वस्व लुटेर हामीलाई बहुदलीय जनवादको सेरोफेरोमा रहेर सबैले गोली खाएका छन्। 17,000 मारे।
साथी हो, आदरणीय साथी हो, चार वेदमा लेखिएको छ, चार वेदमा के लेखिएको छ भने जुन देशमा राजा छैन त्यो देश बर्बाद हुन्छ भनेर लेखिएको छ।
प्रचण्ड पथ कहाँ गयो? एकछिन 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 मेरो कुरो सुन्नुहोस्। प्रचण्ड पथमा 17,000 गयो।
त्यस कारणले तपाईँले
एक मिनट पर्खिनुहोस्। प्रचण्ड पथमा 17,000 गयो। एक मिनट, प्रचण्ड पथमा 17,000 गयो, पथ कहाँ छ? एक नम्बर तपाईँहरूलाई प्रश्न, यहाँका बुद्धिजीवी सर्कलका मान्छेहरूलाई मेरो प्रश्न, प्रचण्ड पथ यदि थियो भने हँसिया हतौडा नछोडिकन आफ्नो पार्टी र दायित्वभित्र, सिद्धान्तभित्र, विचारभित्र, तर्कभित्र रहेर कुरा गर्नु पर्थ्यो। यहाँ तपाईँको एउटा अवसरवादी स्टाइलमा आफूले अहिले हँसिया हतौडा छोडेर पथ छैन, लतपत भएर गयो। त्यहाँ 17,000 मरेको तपाईँको कुनै पनि राज्य पक्ष लिएर गरिबको ऋण 20 लाखभन्दा मुनिको दुर्गा प्रसाईले मिना गर्नुपर्छ भन्ने कुरा राख्नु भएको थियो नि, त्यसको विषयमा म भन्छु।
गरिबको ऋण यदि तिर्दैनौ भने, त्यसलाई मिना गर्दैनौ भने 140वटा ब्याङ्क लुटेको त्यो 8 दल र 7 दल भएर तपाईँहरूको त्यो क्रान्तिकारी भनेर गएको छ नि, 140वटा ब्याङ्क लुटेको छ माओवादीको त्यो उसमा तपाईँको द्वन्द्वकालमा। त्यस पछाडि हामीलाई केले हान्यो यो नागरिकलाई? भुइँचालोले हान्यो, त्योबाट पनि आर्थिक पीडित छौँ। त्यसबाट तपाईँको केले हान्यो? उयो के अरे कोरोनाले हान्यो, त्यसबाट पनि हामी पीडित छौँ भने यिनीहरूले त राज्यको ढुकुटी सहस्र जनतालाई कर लाएर लिन पाउने अनि हामीलाई राज्यमा परेको आतङ्क र विध्वंसबाट छुटकारा दिनलाई आर्थिकमा हामीले तिर्न सकेनौँ होला, तर त्यो चाहिँ उहाँहरूले भ्रष्टाचार गरेको ठाउँमा चाहिँ हामीले हाइहल्लो गरेर ताली पड्काइदिनु पर्ने, हाम्रो ऋण मिना गर्न नहुने, गरिबको छोराछोरीको घरहरू आमाहरूलाई सडकमा ल्याउने, त्यो बहुदलीय जनवादको लोक पद्धतिको लोक निर्णय हुँदैन। यो एउटा नीतिगत ठाउँमा पुगेर भ्रष्टाचार गर्नेहरूलाई ठाउँको ठाउँ हजार गोली लाएर अझै नेपाली मर्न सक्ला, मार, कति मार्छौ मार, ती खुनले तिमीहरूलाई बाटो दिनेवाला छैन, त्यो खुनले बाटो दिनेवाला छैन। हेर्नुहोस्।